एकैचोटि आएको वर्षाले यो बाढी यति भयानक तरिकाले आएको छ। यो भदौरे वर्षा, भदौको भडमारो भन्छन्, यो एकदम भयानक किसिमले आएको छ। एक्कासी आएको बाढीले हेर्दा हेर्दै कैयौँ ठाउँ खेतहरू डुबानमा पारिसकेको अवस्थामा छ। यसरी यस्तो भयानक भेलहरू आएको छ, बाढी आएको छ। यहाँ पानी अब बिस्तारै कम भइरहेको छ, वर्षीमा चाहिँ कम भएको छ अब, तर यसै ठ्याक्कै रोकिएको अवस्था पनि छैन। वर्षा भयानक तरिकाले भएको छ।
कहाँ
ए बगौला है केटा, बगौला, यो भला मुख बिस हुन्छ।
पानी छरिन्छ पानी।
त्यो दाउरा ठुलो कुरा होइन है केटा, दाउरातिर लागेर बर्बाद होला फेरि। यहाँ यो भलले बगाएको मुढा छोप्ने क्रम पनि जारी छ। केही मान्छेहरू मुढा छोप्न लागि परेका छन्। यहाँ स्थिति यस्तो छ हजुर। के छ धामीको राय यो वर्षाप्रति के छ?
हजुर,
ओहो, बादर पनि रहेछ। अनि के छ धामी, हो कस्तो लाग्यो यो?
वर्षा चाहिँ यो चाहिँ एउटा खतराको वर्षा हो होइन। यो चाहिँ राम्रो पक्ष होइन, यसले चाहिँ खतरा निम्त्याउँछ।
होइन,
बेलैमा चाहिँ सजग रहनुपर्छ सारा उसले चाहिँ मानिसहरूले होइन। अब खोला नाला भर पनि हुँदैन, कति बेला के थाहा पनि छैन, यो राम्रो पक्ष होइन होइन। त्यसैले चाहिँ सजग अपनाउनुपर्छ सबैले, सजगता अपनाउनुपर्छ सबैले होइन।
सजगता अपनाउनु पर्छ होइन हजुर? हजुर हजुर।
अलि मुडेबल गर्नु हुँदैन, मुडपनाइ पनि गर्नु हुँदैन हाम्रो लोकल भाषामा। त्यसैले चाहिँ अझै अझै दिन बाँकी छन्, अझै धेरै दिन बाँकी छन् होइन, अझै केही दिन बाँकी छन् वर्षाका।
अझै केही दिन बाँकी छन् है वर्षा हुनका लागि।
त्यसैले अलिकति विचार पुर्याउनु पर्ने भयो।
ए ल ल ल, हस्।